शिव दर्शन फिल्म्स प्राली सगौरव प्रस्तुत गर्दछ।
कालो रात ढलेपछि घाम आउने आशा, कालो रात ढलेपछि घाम आउने आशा, माटोमा बिउ छरेपछि फल पाउने आशा, छनलाई त जिन्दगीकै छैन भरोसा। ए हो बाचुन्जेली आशै आशा, ए हो बाचुन्जेली आशै आशा, ए हो बाचुन्जेली आशै आशा।
अब गइसकेपछि घरबाट एकैचोटि बिदा भएर जाऊ, बिचमा आउने जाने किन गर्ने, खर्च मात्र धेरै हुन्छ हेर।
अँ आमा, अब त्यही गर्ने हो।
बुवा, तपाईसँग 5000 जति पैसा होला?
5000? पैसा त 50,000 छ।
विदेश जाने कुरा मात्रै पक्का भएर हुँदैन, विदेश गएर पैसा कमाउने कुरा पनि पक्का हुनु पर्यो।
विदेश जानलाई घट्टीको पनि 3-4 लाख चाहिन्छ अहिले। 3-4 लाख भएदेखि त किन विदेश जानु, यहीँ स्वदेशमै बसेर केही न केही गरिहाल्थ्यो।
जम्मा 2 वर्ष त हो नि, 2 वर्षपछि त म फर्केर आइहाल्छु नि, त्यसपछि त हाम्रो खुसी फर्किहाल्छ नि। विदेश गएर धन्न पैसा कमाएर त्यो धनसिंह साहुको मुखमा पैसाको पिटोली हान्न मन छ। बाबु। मित मामाले भनेको यही ठाउँ हो जस्तो लाग्छ, त्यही पनि एकचोटि मित मामालाई फोन गरेर बुझ्नु पर्यो।
हेलो।
हजुर मामा, दर्शन।
भाग्यमानी भयो भान्जा, तिमी आयौ?
हजुर मामा, आइसकेँ। हजुर कहाँ हुनुहुन्छ?
म भित्रै छु भान्जा, भित्रै आउनु।
ए हुन्छ मामा, हुन्छ, म आएँ।
मामा नमस्कार।
नमस्ते नमस्ते, ल बस। अनि घरतिर सबैलाई राम्रै छ?
हजुर मामा, सबैलाई राम्रै छ।
मैले भनेको सबै ल्याएका छौ?
ल्याएको छु मामा, पैसा पनि 1 लाख ल्याएको छु अनि नागरिकता पनि ल्याएको छु।
ए, अब भोलिबाट पासपोर्ट बनाउनुतिर लाग्नुपर्छ। यता पासपोर्ट बन्दै गर्छ, म अरू प्रक्रिया मिलाउँदै गर्छु। 3-4 ठाउँबाट कुरा आएको छ, जहाँ राम्रो हुन्छ त्यहीँ प्रोसेस गरिदिन्छु।
हुन्छ मामा, जति सक्दो चाँडो उड्न पाए मलाई पनि राम्रो हुन्थ्यो।
हे भान्जा, भने जस्तो सजिलो कहाँ हुन्छ र, गाह्रो छ नि। सबै प्रक्रियाहरू पुग्नु पर्यो। हेर भान्जा, तिमीलाई म सकेसम्म छिटो उडाइदिने कोसिस गर्छु। विदेश नजाउन्जेल यता बस्न अप्ठ्यारो त छैन नि भान्जा?
खासै छैन मामा, साथीको कोठामा बसेको छु, अब विदेश नजाउन्जेलसम्म उसैसँग बस्छु।
ल ठिक छ, त्यो 1 लाख रुपियाँ मलाई दिइरख, म यताउति काम मिलाउँदै गर्छु।
ए हुन्छ मामा।
पुरै 1 लाख छ नि भान्जा?
छ मामा, छ, पुरै छ।
बुवा।
किन बोलायो छोरी? फेरि मोबाइल बिग्रियो? पैसा त छैन नि मसित।
पैसा माग्ने लागि भनेर नआत्तिनु बुवा।
अनि के भन्न खोजेको ल भन।
म त्यहाँ आशा काकीकोमा जानु पर्यो भनेर कि फेरि छोरी कहाँ गई कहाँ गई भनेर पिर लिनुहुन्छ कि भनेर नि बुवा।
किन जानु पर्यो तँलाई आशाकोमा? के काम पर्यो?
काम त केही छैन बुवा, अब काकी पनि घरमा एक्लै छिन्, बुढाबुढी मान्छे, सन्चो बिसन्चो के कस्तो छ यसो बुझाउँ कि भनेर जान लागेको मात्र हो।
ए हो, ल ठिक छ। बुद्धिमानीको छोरी बुद्धिमानी हुन्छ भन्थे, हो रहेछ। अरूले दुःख पर्दा अप्ठ्यारो पर्दा सहयोग गर्नुपर्छ भन्ने भावना मेरो पनि थियो, तिम्रो पनि त्यस्तै रहेछ। ल जाऊ, गएर भेटेर आऊ।
हस् बुवा, म गएँ ल।
उमेश।
हजुर धनसिंह साहब।
ल आइज। ल।
अर्जुनले घर छोडेर गएको नि यत्तिका दिन भइसक्यो, एक कल पनि फोन गरेन। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्थे, हो रहेछ।
केटा हो, तिमीहरू तल पसलमा गएर चिया खाँदै गर्ने, म एकछिनपछि आएर तिमीलाई भेट्छु।
हुन्छ धनसिंह साहब।
धनसिंह साहब पानी।
अहिले तातो पानी खान्न म।
आज त धनसिंह बुढालाई के भयो रहेछ?
खोइ के भएको के भएको, छिनछिनमै मुर्छन भइहाल्छ।
सिंह साहु तपाईँ
किन अचम्मै लाग्यो? मै हुँ, अचम्म मान्नु पर्दैन। म तँसँग ऋण फिर्ता माग्न भनेर आएको होइन। त एक्लै बसेर टोलाएको देखेर मेरो मनमा माया पलायो, त्यसै भएर म यहाँ आएको। हेर आशा, तैँले कहिले सुख पाइनस्। लौनी हुँदाखेरि पनि तैँले कहिले सुखको सास फेर्न पाइनस्। तँलाई एक सरो लुगा लाउन र दुई छाक खान पनि धौ धौ थियो। तेरो लौनी मरेर गयो, झन् तँलाई अझै दुःख भयो। मान्छेको जिन्दगी भनेको एक बारको हो, सधैँ दुःखै दुःखमा खेर फाल्नु हुँदैन।
के गर्नु त धनसिंह साहु, म अभागिनलाई कहिले सुखको दिन आएन।
आउँछ, अवश्य आउँछ। तर आशा, तैँले मैले भनेको कुरा मान्नुपर्छ।
के कुरा हो धनसिंह साहु, भन्नुहोस् न।
आशा, त पनि लौनी नभएको एकल महिला, म पनि घरमा श्रीमती नभएको एकल पुरुष। कुरा बुझ्न आशा,
यो के गर्नुभएको धनसिंह साहु, मैले कुरा बुझिनँ नि।
बिस्तारी बुझ्छेस्, म तँलाई बुझाउँदै गरौँला। मैले त तेरै भलाइको लागि भनेको। दायाँ बायाँ हल्ला नगर, म तँलाई धेरै माया गर्छु। ल यो राख,
पर्दैन धनसिंह साहु, पैसा मसँगै छ।
तँलाई नुन तेल खान हुन्छ, ल राख। तँलाई मैले ऋण दिएको होइन, राख्नुहोस् न। ल अहिलेलाई म गएँ।
चिया पनि खाइसक्यो, यति खेरसम्म आउँदैन। होइन यो बुढो आज एक्लै वनतिर किन गयो?
कालिज मार्न गएको होला नि।
कालेजमा त हातमा बन्दुक हुनु पर्यो नि, बन्दुक पनि छैन।
अरे केटा हो, चिया खाइसक्यौ?
खायौँ धनसिंह साहु।
ल आऊ त उसो भए।
हुन्छ हुन्छ।
ल केटा हो, आजलाई भयो, तर भोलि चाहिँ चाँडै आउनु।
धनसिंह साहु अलि मलाई अप्ठ्यारो परेको थियो, त्यही त हो नि।
के? ए तँलाई खर्च, ल तँलाई चाहिँ चाहियो भने भोलि दिउँला।
हस् धनसिंह साहब, पानी हजुरको।
आशा काकी, आशा काकी, ए चुकुल पो लाएर गएको रहेछ। झन् सन्चो बिसन्चो के छ भनेर सोधौँ भनेको, कहाँ गयो होला? जानु।
बिचरा अर्जुन विदेश गएको पनि यत्तिका दिन भइसक्यो। विदेश जाने कुरा के भयो कुन्नि? आफूले माया गरेको मान्छे टाढा आउँदा उसको यादले निकै सताउँदो रहेछ। गाउँमा आउँदा खासै वास्ता हुँदैन थियो, अहिले ऊ टाढा भएपछि उसको मात्रै याद आउँछ। अर्जुन, आज त कस्तो रमाइलो भयो है।
अब रमाइलो त भइहाल्छ नि, मेरो साथमा तिमी छेउ, तिम्रो साथमा म।
अर्जुन, चक्लेट खाऊ। खाऊ न, के हेरेको? छ्या तिमी पनि चक्लेट पो खाऊ भनेको कहाँ चुप्पा खाऊ।
भइ त हाल्यो नि, तिमी चक्लेट खाऊ म चुप्पा खान्छु।
सुन न, यो ठाउँ कस्तो रमाइलो के, म एउटा टिकटक बनाउँछु, खिच्दैन ल।
भइहाल्छ नि, खिच नि त होइन।
यहाँ हेर त कस्तो राम्रो ठाउँ कि, यहीँ बनाऊँ ल।
यहीँ बनाउने?
फोन झिका न, म चप्पल खोलेँ ल, त्यो खुट्टा चाहिँ ननिकाल नि फेरि, राम्रो निकाल ल।
ल ल माथि माथि
कसो आएको छ? राम्रो आएको छ?
राम्रो देखियो।
म उता फर्किन्छु फर्स्टमा ल।
ल त्यो फुल पनि देखाऊ है।
ल ल ल
ल सुरु भयो है।
ल।
अप्सरा के भयो?
घोच्यो।
खै? ओहो, ढुङ्गो नै गलेछ, रगत पनि कति धेरै बगिरहेछ। दुखिरहेछ?
दुखिरह। बिस्तारै।
यतिकै दिन भइसक्यो, मित मामाले फोनै गर्नुहुन्न त। काम कुरो के हुँदैछ कुन्नि, एकचोटि आफै फोन गरौँ क्या हो।
हेलो।
मामा दर्शन,
ए नमस्कार नमस्कार।
काम कुरो के हुँदैछ भनेर फोन गरेको मामा।
काम हुँदैछ भान्जा, हुँदैछ।
अलि छिटै गर्न पाए हुन्थ्यो मामा।
हे भान्जा, हतार गरेर कहाँ हुन्छ, टाइम लाग्छ नि। विदेश पो जाने हो त भान्जा, पोखरा जाने हो र? यसरी हतार गर्नु भएन नि। ए यसरी फोन नगर न भान्जा, म बिजी भइरहेको छु के। काम भएपछि त म फोन गरिहाल्छु नि।
कहिले होला त विदेशको काम? साथीलाई दुःख दिएको पनि धेरै दिन भइसक्यो। फेरि यहाँ छोडेर अर्को ठाउँ जाउँ भने कोही छैन चिनेको।
आशा, ओ आशा।
हजुर मुखिया साहब नमस्कार।
ए नमस्कार, के छ हालखबर?
ठिकै छ, बसेर कुरा गरौँ न।
ए हुन्छ। मेरो छोरी अप्सरा तिमीलाई भेट्न भनेर आएको थिए, भेट भयो त?
म त वन गएको थिएँ, भर्खर आएँ, भेट भएन त।
ए आशा काकी एक्लै छिन्, सन्चो बिसन्चो के छ भेटेर आउँछु भनेर आएकी थिए, अहिलेसम्म घर आएकी छैन, कता गएछ त त्यो?
हुर्केकी छोरी साथीहरू भेट्न गइहालिन् नि, आइहाल्छिन् नि। बालक होइनन्, ठुली भइसकिन्, अब त बिहा गर्ने बेला नि भइसक्यो।
बिहा गरिदिने भनेको त हो नि आशा, मान्दै मान्दिनँ, उल्टो आफै बिहा गर्न पर्ला। तपाईँले बिहा गरेर घरमा सानीमा नभित्राएसम्म म बिहे गर्दै गर्दिनँ भन्छे।
मुखिया साहब नि के भन्नुहुन्छ के भन्नुहुन्छ, यो बुढेसकालमा नि के बिहे गर्नु नि? यो उमेर भनेको त नाति नातिनी खेलाउने उमेर हो।
हुन त हो नि आशा, सन्तानको नाममा त्यही एउटा छोरी छ, उसले बिहा गरे पो नाति नातिना खेलाउन पाउने। साह्रै अप्ठ्यारो छ मलाई। बरु यसो अधवयसी आइमाई कोही चिनेको छ भने भन है आशा, चिसोमा तातो बनाएर खुवाउने मान्छे त चाहियो।
मुखिया साहबले नि ठट्टा गर्नुभएको कि साँच्चै भन्नुभएको कि मैले त कुरै बुझे छैन।
साँच्चै भनेको।
मुखियासँग खुब मस्का मस्की चलाएको छ होइन? ठिक छ,
कस्तो जिस्किन्थ्यो नि आशा पनि।
हजुर त्यस्तै त हो नि।
हुँदा हुँदा घरभित्र गएर खित्का छोडेर हाँस्न थालेछन्। यिनीहरूको चर्ती कला बल्ल थाहा पाए।
ए हो बाचुन्जेली आशै आशा, ए हो बाचुन्जेली आशै आशा।